Welcome to my new video after long time. आज चाहिँ हामी, मतलब म भाइहरूसहित आज चाहिँ यो हाम्रो चम्पादेवीको चाहिँ हाम्रो ठाउँको चाहिँ एउटा रमणीय ठाउँ, घुम्नलाई उपयुक्त, बाहिरतिरबाट पनि पिकनिक सिकनिक खान आउने ठाउँ, एकदम राम्रो घुमघामको लागि एकदम उपयुक्त ठाउँतिर जाँदैछौँ। आज त्यो ठाउँको म तपाईँहरूलाई जाने बाटो, मतलब जाने बाटो भन्नाले अब म देखाउँदै जान्छु। अब त्यो बाटोमा म डाँडाको बाटो जान्छु, अहिले फर्किँदाखेरि चाहिँ त्यो बाटो आउँछु। त्यहाँ फुटबल ग्राउन्ड पनि छ। अब यो दसैँको टाइममा चाहिँ खतरा त्यहाँनिर टुर्नामेन्ट पनि हुन्छ। 20 लाखको बजेट परेर चाहिँ त्यहाँ फुटबल ग्राउन्ड पनि बनाइएको छ। माथि हो गाइस, उहाँ माथि उहाँ हो त्यो डाँडा चाहिँ म आज जाँदैछु। त्यो डाँडै डाँडा जाने हो। त्यहाँ चाहिँ एकदम हाम्रो एरियाको चाहिँ एकदम टुरिज्म एरिया हो त्यो, यसरी बुझ्नु होला। हामी चाहिँ त्यहाँ जाँदैछौँ आज। बाढी पहिरोले तनाव छ। हाम्रो यहाँको रोड पनि पुरै लथालिङ्गै छ, यत्रो ठुलो पहिरो झरेको रहेछ यहाँनिर पनि। यो एकदम ठुलो पहिरो झरेको छ। यो पहिरो चाहिँ यो हिजो अस्ति 2-4 दिन अगाडि नै झरेको पहिरो हो। अनि हाम्रो उहाँ अगाडि अगाडि चाहिँ दुई तिनजना मान्छे जाँदै हुनुहुन्छ। उहाँहरू चाहिँ यो उसको रेड क्रसले चाहिँ बाँडेको राहत लिएर जानुभयो, लत्ता कपडा, तिरपाल, त्यसपछि यताउता के के दिएछ, रेड क्रसले दिएको थियो, आज बाँडेको थियो। अनि हाम्रो पालिकाले चाहिँ, हाम्रो पालिका चाहिँ चम्पादेवी गाउँपालिका हो। हाम्रो गाउँपालिकाले चाहिँ अस्ति नै हाम्रो तल बेसीमा चाहिँ सबै क्षति, बारीहरू घरहरू सबै बगाएर अन्नपात केही पनि छैन, विस्थापितै हुने अवस्था छ मान्छेहरू। अनि त्यो ठाउँको लागि चाहिँ पालिकाले केही रकम 10-15 हजार, त्यसपछि चामलहरू दुई दुई बोरा, नुन तेलहरू अहिले तत्कालको लागि चाहिँ त्यति दिएको छ। अनि आज चाहिँ रेड क्रसले बाँडेको। अब सरकारले चाहिँ फेरि हाम्रो त्यो ठाउँलाई मतलब खतराको क्षेत्रमा गर्ने छ बाढी पहिरोबाट चाहिँ। अनि त्यहाँको लागि चाहिँ अब केही मन्त्री परिषदबाट पनि निर्णय चाहिँ भइसकेको छैन, तर अलिक खतरा युक्त क्षेत्र भनेर चाहिँ घोषणा गरिसकेको छ। त्यहाँको लागि चाहिँ अब घर सर बनाउने पैसा नि आउनुसक्छ। त्यहाँ अब अन्यथा अन्यतिर घर नहुने मान्छेहरूको लागि चाहिँ हामी बाटोमा छौँ। आज हामी त्यो एकदम रमणीय ठाउँ कोर्जु भन्ने ठाउँको चाहिँ हामी अवलोकन गर्दैछौँ। यो बर्खाभरि हामी अहिलेसम्म गएकै छैन, गएको छैन है। यो साल यो 81 सालमै गएको छैन हामी। त्यो नगएको हुनाले आज चाहिँ हामी अस्तिदेखि जाने जमर्को चाहिँ गरिरहेको थियौँ, तर समयको अभावले कहिले पनि फुर्सद मिलेन। त्यो हुनाले आज चाहिँ एकदम फुर्सद मिलाएर यो दुईवटा भाइहरू र म चाहिँ आज जाँदैछौँ। बाटो चाहिँ यस्तो छ है, खत्तम त नभनौँ, खत्तमै हो है, मान्छेभन्दा अरू केही हिँड्नु मिल्दैन, एकदम खत्तम छ बाटो चाहिँ। मान्छे हिँड्नलाई त छ, ढुङ्गै ढुङ्गा, यो ढुङ्गै ढुङ्गा काटेर बनाएको बाटो हो यो। एकदम यो हाम्रो डाँडामा पर्छ। हाम्रो गाउँ चाहिँ यस्तो छ है गाइजहरू। अब्बुई हाम्रो गाउँ हो यो चाहिँ, दामी देखिएको छ नि है। यो हाम्रो गाउँबाट अब माथि जाँदैछौँ हामी, हेर्न सक्नुहुन्छ। आमामामा, यही हो आज बाँडिएको राहत चाहिँ यही रहेछ है। यो पोका त ठुल्ठुलो छ, अब के के छ यसमा।
उहाँ तल चाहिँ म्याच, ठुलो म्याच परिरहेछ।
ल यहाँ अब म यो डाँडा टाकुरा, यो भन्ज्याङ भनिन्छ यसलाई। यहाँबाट चाहिँ यहाँ एकदम भिरालो छ है, म यहाँबाट पनि देखाउँदैछु, हेर्न सक्नुहुन्छ। यस्तो ठाउँमा छ यो चाहिँ। यो हाम्रो गाउँ हो उता। अनि हाम्रो साथीहरू चाहिँ कतिजना चाहिँ यो तलबाट पनि आएको छन् क्या, यताबाट हिँड्दै होइन, यो पाहाडमा चढ्छन् कतिजना साथीहरू चाहिँ। म चाहिँ सक्दिनँ, त सक्छस् केटा?
म त झन् कहाँ।
अब हामी यताको बाटो जाँदैछौँ।
यस्तो बाटोबाट आएको?
यस्तो बाटो आउँछन् नि, कसरी आउँछन् मलाई पनि थाहा छैन। मलाई चाहिँ बचपनमा चाहिँ एउटा घटना छ है गाइस, यो ठाउँको चाहिँ। हामी यो बाटो हिँडिराख्नु पर्थ्यो, घाँस दाउरा होइन, गोठला।
अनि यहाँनिर चाहिँ के भयो अरे?
थोरै छ त भिड त।
अनि यहाँ चाहिँ इन्द्रेणी लाग्थ्यो क्या। अनि त्यो इन्द्रेणी चाहिँ हेर्नु हुँदैन नजिकबाट, इन्द्रेणीले खान्छ भन्थ्यो क्या। अनि हामी चाहिँ लास्टै डराउँथ्यौँ क्या। अनि यो हुस्सु लागेको बेलामा, अब घाम र हुस्सु लागेको बेलामा चाहिँ बहुत डराउँथ्यौँ क्या। यहाँतिर अनि हिँड्दाखेरि पनि एकदम उ गरेर हिँड्थ्यौँ, एकदम उँधो नहेरिकन हिँड्थ्यौँ क्या। सामान लिएर आउनुभयो के अरे? त्यो गाइज अब उहाँहरू चाहिँ राहत लिएर आउनुभयो। रेड क्रसले आज बाँडेको, अघि नै मैले भनिहालेँ, रेड क्रसले दिएको सामानहरू चाहिँ लिएर आउनुभयो। हामी यो बाटो जान्छौँ है, यताबाट, यहाँबाट है। तिमी चिन्ने मान्छे होइन, होइन? उताको हाम्रो बाटो पनि ध्वस्तै बिग्रेछ है उहाँ पर नि। त्यो अहिले फर्किँदा देखाउँ है, फर्किँदा देखाउँ।
ओ यहाँ त खतरा गयो त।
त्यहाँ डेन्जर झरेछ नि। यताबाट नि खासै बाटो चाहिँ छैन। हाम्रो मेन खास जाने बाटो चाहिँ यो तल्लो हो, तर हामी चाहिँ यो जङ्गलको बाटो, यो हामी के भन्छ यसलाई, सिद्ध थान कि के अरे? यो चाहिँ के थान हो यो? होइन, यो यहाँ चाहिँ अहिले पूजाआजा हुनु छोडे जस्तो छ।
यो त खै
यो धेरै वर्ष नि भएको छैन, लगभग 10-12 वर्ष अगाडि चाहिँ यहाँ देउता थान बनाइएको हो। यो डाँडैभरि देउतै देउताको डाँडा हो क्या हाम्रो यहाँ चाहिँ। माथिनिर मन्दिर पनि छ। यो चाहिँ देउतै देउताको एरिया हो। यहाँको चाहिँ एउटा छुट्टै इतिहास छ क्या। यहाँको चाहिँ तपाईँको यो किराँतीहरूको ठाउँ रहेछ, राज्य रहेछ पहिले होइन। अनि यो किराँतीहरूको राज्यमा चाहिँ अब त्यो पृथ्वीनारायण शाहको पालामा सायद लखेटिएको हुनसक्छ, किराँती राजाहरू किराँतीहरूलाई लखेटिएको हुनसक्छ। यो माथि डाँडामा चाहिँ म अहिले त्यो ठाउँ पनि देखाउँछु। त्यहाँ चाहिँ तपाईँको मन्दिर बनाउने क्रममा माटो खन्दाखेरि चाहिँ तपाईँको किराँतीको चिहान भेटिएको थियो कि लगभग। त्यहाँ चाहिँ अब यो पुरानो चिजहरू, यो के भन्छ यो किराँतीहरूको होइन हतियार, त्यतिखेरको त्यो धनुष, त्यसपछि बाण अनि मालाहरू चाहिँ प्रशस्तै भेटिएको थियो। त्यसपछि अब भन्नलाई त त्यहाँ डायमन्ड पनि भेटियो भन्ने उखान छ, तर डायमन्ड हो होइन। साथीहरू चाहिँ माथि हुनुहुन्छ है, माथि चढिसक्यो। अनि त्यो चाहिँ भेटिएको चाहिँ हो। मालाहरू धेरै भेटिएको त्यहाँ, लगभग तपाईँको मानाबाट भर्ने हो भने पनि 4 माना जति माला चाहिँ भेटिएको हो क्या त्यो ठाउँमा चाहिँ, त्यो चिहानमा चाहिँ, त्यो चिहान हड्डी सहित नै लगभग त्यो 100-150 200 300 कति वर्ष पुरानो चिहान हो। अनि एकदम यो ऐतिहासिक ठाउँ हो। अब सम्बन्धित निकायको चासो नपुगेको हो कि के हो होइन। अब ठाउँ पनि यस्तै विकट नै छ। यो चाहिँ हाम्रो सिद्ध थान, देउता थान हो यो। यहाँ चाहिँ मान्छेहरूले पहिलेदेखि नै, ओए तान्नुपर्ने भयो यार मलाई त, बाटै छैन त, चप्पल फुकालेर जानु पऱ्यो है। बाटो एकदम खतम छ कि। यो मेरो चप्पल तान त भाइ,
भन्ने बेला हो त।
तेरिका बाटो त खतमै रहेछ नि। ल यो मेरो चप्पल तान, मान्छे त म आइहाल्छु नि। बहुत बिजोग रहेछ।
कि माथि गएर देखाइदियो।
तान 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 तान, ए परेन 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 परेन। यो बहुत गाह्रो, अब बहुतै अप्ठ्यारो बाटो छ। आइया यति उकालो चढ्नुलाई म झन्डै मरेन है। आम्मामा
त्यहाँ भ्लग बनाएको।
बहुत गाह्रो छ। यो सिद्ध थान हो। यसको पूजा गर्ने ठाउँ चाहिँ कहाँ हो खास?
यहाँ यहाँ
कहाँनिर होइन, त्यहाँ हो र यहीँ हो।
यहाँ हो।
यहाँ थियो ऊहरू डबली पैसा ऊहरू झरेको।
अच्छा ए यो चाहिँ हाम्रो पूजा स्थान हो है, यो पवित्र स्थान हो केटा हो। खुट्टा चाहिँ नहाल है।
ओके।
यहाँ हो, यहाँनिर पूजा गरिन्छ है। यहाँ अलि नआगेर जाउँ है। ल ल गाइस, के हो हाम्रो सिद्ध थान भन्ने ठाउँ बिजोगले चढियो।
एउटा।
तर यहाँबाट अझै उकालो छ, यत्रो उकालो छ।
यो माथि डाँडाभन्दा उतापट्टि चाहिँ,
ए डाँडै डाँडा चढ्ने
यो डाँडाभन्दा उतापट्टि चाहिँ होइन त च्यान भेटिएको किराँतीको त्यो हो। सबै माला साला जे जति चिज भेट्यो त्यहीँ राखेको, त्यही मन्दिरभित्र छ।
हेर्नु ल, म यहाँबाट एउटा सेल्फी।
त्यो कसैले निकाल्न नमिल्ने गरेर राखेको छ।
त्यो फटाउने।
हेर्न सक्नुहुन्छ एकदम दामी भ्यू देखिन्छ यहाँबाट चाहिँ, एकदम रमणीय ठाउँ छ यो।
यहाँ तल त ऊ दुलो यहाँ
एकदम घुम्न आउनुको लागि चाहिँ सेल्फीहरू हान्नुको लागि चाहिँ चारैतिरै, यता सिन्धुली भयो, यो ओखलढुङ्गा, यता रामेछाप, यो तिनवटा जिल्ला चाहिँ प्रशस्तै देखिन्छ।
यो डबल ढुङ्गा हाल्यो भने गुडुङ गुडुङ गर्दै लड्दै जान्छ।
यता लिखु नदी, यता सुनकोशी बगेर गएको छ, उदयपुरसम्म देखिन्छ। यो पल्लो चाहिँ उदयपुर है, यो सुन जुन यो कोशी देखेको छ त्योभन्दा अलिक तलतिर चाहिँ उदयपुर पर्छ। बिजोगले चढिएको छ यो ठाउँ।
एकदम बिजोग दाइ।
आमामा, यो हाम्रो देउता थान भइहाल्यो। हाम्रो नभनौँ, म चाहिँ पूजा गर्दिनँ, तर हिन्दूहरूले गर्नुहुन्छ, त्यही भएर यहाँ खुट्टा चाहिँ नराख है देउता थानमा। अनि यही हो पूजा गर्ने ठाउँ। अहिले अलिक कम छ किनकि माथि मन्दिर छ, उता पनि देउता थान बनाएको छ होइन। तर यहाँभित्र चाहिँ भयङ्कर दुलो छ अरे क्या। मान्छेहरूले पहिले चाहिँ यो द्वन्द्वकालमा, यो माओवादी सशस्त्र द्वन्द्वको बेलामा चाहिँ यो अलि तलतिरबाट चाहिँ त्यो बाटो छ अरे क्या यत्रो ठुलो, त्यहाँभित्र छिरेर लुक्ने ठाउँ खोजेको र माओवादीहरूले दुःख दिन्थ्यो नि त त्यतिखेर। अनि त्यसको लागि चाहिँ लुक्ने ठाउँ खोज्दाखेरि चाहिँ जानु नसके अरे, मतलब भित्र चाहिँ यस्तो परेर गएको छ अरे चेप होइन। एक ठाउँ चाहिँ घाम निस्किएको छ अरे, कहाँनिरबाट चाहिँ सायद यहीँबाट होला, यहीँबाट हुनुपर्छ। अनि त्यस्तो छ अरे क्या। अनि ढुङ्गा लडाउँदाखेरि चाहिँ गुडुङ गुडुङ गरेर धेरै तलसम्म गयो अरे क्या यहाँबाट चाहिँ, त्यस्तो ठाउँ छ क्या। त्यही भएर यो चाहिँ अब धेरै पुरानो देवी थान हो, देवी थान भन्छ यसलाई। यहाँ पूजाआजा हुन्छ।
कहाँ हो?
के चाहिँ के खोजेको?
अस्ति यहाँ त्रिशुल त्रिशुल पाउनु
यहाँ त्रिशुलहरू पनि हुन्छ। यो पूजा गर्ने ठाउँ हो। यो देवी थान चाहिँ अलिक जोखिम छ है, बस्नलाई चाहिँ डरै मर्दो, मलाई चाहिँ डर लाग्छ। गाइस अब हामी उकालो लाग्छौँ, अब यो माथि जान्छौँ, यताको मन्दिर पनि हेर्छौँ।
उहाँ डबली पैसा त
यहाँ रह
त्यसपछि हाम्रो फुटबल ग्राउन्ड जुन दसैँको बेला चाहिँ टुर्नामेन्ट भइराख्ने ठाउँ वर्षेनी हुन्छ, तर पालिकाले ओडाले चाहिँ त्यस्तो बजेटहरू दिएको चाहिँ अहिलेसम्म छैन।
यहाँ टङ्की थिएन यो ब्लकर
प्रदेशले पैसा हालेर ग्राउन्ड बनाइएको हो, प्रदेशले ग्राउन्ड बनाएको, बनाउन दिएको, अब यहीँको स्थानीय समिति बनाएर बनाएको हो।
दिएन त्रिशुल चाहियो
20 लाख खर्च गरेर। त्रिशुल मलाई किन के काम।
देखाउनु न।
अनि त्यसरी ल यहाँ पूजाआजा गरेको यतापट्टि पनि रहेछ, खै यहाँ दुलै छ त्रिशुल।
त्रिशुल
यहाँ त पुरानो पुरानो पैसा नि पाइन्थ्यो, तर ननिकालौँ है यस्तो पैसाहरू यसो चलाउनु हुँदैन क्या। अनि त्यस्तो हो, हामी जान्छौँ। अब यो मासतिर पनि देखाउँछौँ गाइस। यहाँबाट चाहिँ सेल्फी हान्ने कार्यक्रम पनि भइसकेको छ, सेल्फी हानेर बाटो लागियो।
मैले कपडा किनेर अस्ति नै राखेको थिएँ, मिलनले कटुक र नयाँ चप्पल लगो काठमाडौँ, बाबुरामले जुत्ता र ज्याकेट लगो।
सेयर गर्नु हुँदैन क्या साथीहरूसँग, कहाँ सेयर गर्ने हो त नि। म लत्ताको, मसँग अरू सबै थोक सेयर होला होइन, खानेकुरो साथीभाइको जुठो नि खाइन्छ, सबै खाइन्छ, तर लत्ता कपडा चाहिँ मेरो मबाट सेयर हुँदैन।
झन् आफ्नै
मलाई अरूको जिउ गनाएको म लाउनै सक्दिनँ। मान्छेको आफ्नो आफ्नो गन्ध हुन्छ नि त, जस्तै मेरो अर्कै घुर गनाउँछ, घुर भन्छ त्यसलाई होइन। व्यक्ति पछिको बेग्लै बेग्लै शरीरको गन्ध बेग्लै हुन्छ क्या, पसिना बेग्लै गनाउँछ नि त।
यो मेरो यो
त्यही भएर मलाई चाहिँ कि त धुवाएर राखेको हुनु पऱ्यो, नत्र चाहिँ सम्भावनै छैन, म लाउँदै लाउँदिनँ त्यस्तो हो।
तर आधी मोटामोटो लुगा नै छ,
ल है साथीहरू, हामी उकालो चढ्दैछौँ, बाटो खत्रै छ, बाँदर लडी मर्ने भिर हो यो। ताल पऱ्यो भने बाँदरै लडेर मर्छ यहाँ।
उँभै जाने हो।
उँभै जाने हो हामी, जाने हाम्रो देउता थान छोडिसकेको छ तल।
डाँडै निक्लिने हो।
अब अर्को देउता थान पुग्छौँ हामी। त्यो मन्दिरको नाम चाहिँ के हो?
है।
त्यो मन्दिरको नाम पनि हामी हेर्नेछौँ अहिले।
ठुलो मन्दिर हो खै के भन्नु जस्तो लागेको छ।
तर यहाँ त
अहिले त्यहीँ होला नि, लेखेको होला।
हिँड्नु चाहिँ अलिक गाह्रै गाह्रै हुने रहेछ है।
उकालो हिँड्नै गाह्रो हो मलाई, बोल्नु त धेरै परको कुरा।
दिलीप मुला बाङ्गुले त बरु जर्सी खपाइछ यार, आफूले बेसी।
यो फुल चाहिँ लास्टै दामी हुन्छ है। यो कहिले हो फुल्ने? पुस माघतिर होला है। यो चिजको फुल चाहिँ त्यस्तो दामी हुन्छ क्या, राम्रो हुन्छ। अहिले फुल्ने सिजन छैन। बाटो एकदम खतरा छ। मलाई उकालो कता उकालो चढ्नु बहुत गाह्रो छ।
उताबाट।
चप्पल चिप्ल्यो भने फेरि यहाँ मान्छे चिप्लो र ढल्क्यो भने त यहाँबाट बच्चेला भन्नु खासै पर्दैन। त्यही हुनाले म डराई डराई हिँडिरहेको छु। खाली खुट्टा हो भने बरु हिँडिन्थ्यो होला, तर फेरि यो खरको खुट्टाहरूले काट्छ खुट्टा होइन। म त यताबाट जान्छु यार, एकदम जोखिम मोलेर चाहिँ भिडियो खिचिरहेको छु गाइस। यो ठाउँ चाहिँ यताबाट चाहिँ नआउनु होला, कोही घुम्न आउनु भएछ भने। यो भिडियोको थ्रु मैले त्यही भन्न चाहेँ
त राम्रै रहेन
हो र।
तर फेरि मार्ने जङ्गल
आम्मामामा, यत्रो उकालो चढियो, सास बढेर तनाव छ। हामी बिस्तारै जाँदैछौँ, भाइहरू चाहिँ माथि पुगिसके। ल डाँडा निस्कियो है गाइस, फाइनल्ली डाँडा निस्कियो। यो ठाउँ आइपुग्नुलाई कम त सकस परेन मलाई, तिमीहरूलाई कस्तो हो?
हामीलाई पनि त्यस्तै हो।
अब हामी देउता थान देखाउँछौँ। देउता थान त यहीँ पो रहेछ त। ए सुरुमा यहाँ पूजाआजा गर्थ्यो, अहिले चाहिँ मन्दिरै छ है। मन्दिर छ यहाँ,
चट्याङ लागेको रुख त काट्नु क्या।
मन्दिर यहीँ छ। चिहान भेटिएको ठाउँ पनि यही हो, यतै भेटिएको।
यही हो त चट्याङ लागेको रुख, यही हो।
यसमा चट्याङ नि हानिराख्दो रहेछ।
ए कालिका पो
पहिले नि कालिका मन्दिर हो, कालिका मन्दिर रहेछ। यही हो हाम्रो कालिका मन्दिर चाहिँ।
यहाँ देखाइदिनु यो मिति 2000
कालिका मन्दिर यसको ढाँचाहरू चाहिँ 75 सालमा निर्माण भयो, त्यतिखेर हो भेटिएको यहाँनिर चिहान पनि यही ठाउँ हो। यहाँबाट अब हामी कताबाट जान्छौँ?
कालिका देवी मन्दिर चम्पा देवी
यहाँ हेरिदिउँ न भित्र,
यस्तो ठाउँमा यस्तो दामी मन्दिर बनेको छ, भित्र त केही देखिँदैन,
गाउँपालिका वार्ड
देखाइदिउँ न त्यसो
देखिँदैन। खासै देखाउनु नि उचित हुँदैन क्या, सबै किन देखाउनु होइन।
बिस्तारै देखाइदिउँ।
त्रिशुल रहेछ माथि गजुरनिरमा।
अब हामी तलबाट जाने।
अब हामी तल जान्छौँ।
फोटो
अब हाम्रो यहाँ फोटो सेसन हुन्छ। त्यसपछि चाहिँ हामी अब यो जङ्गलै जङ्गल हुँदै तल फुटबल ग्राउन्ड निस्किन्छौँ। त्यहाँनिर बारी पनि छ, ठुलो पिपलको रुख पनि छ, सिमल र पिपल। त्यहाँ चाहिँ वर्षेनी टुर्नामेन्टहरू आयोजना भइरहेको छ। होस्ट गर्ने हामी नै हो, सबै यताउता गर्ने हामीले नै हो। थुप्रै वर्ष भयो टुर्नामेन्ट हुन थालेको त धेरै वर्ष भएको छैन, त्यस्तो थुप्रो भन्दा पनि कति वर्ष भयो,
यो चाहिँ लास्टै फटाक भयो।
कति वर्ष भनेपछि त्यही 2018 को वर्ल्ड कप पछाडि चाहिँ टुर्नामेन्ट हुन थाल्यो, नत्र त्योभन्दा अगाडि खासै त्यस्तो फुटबल खेल्ने कोही थिएन। त्यही भएर जस टुर्नामेन्ट चाहिँ हुन्छ यो एरियाको साबिकको नौवटा वडाको चाहिँ आउँछन्, 10-15 टिम हुन्छ, नकआउटमा राम्रो टुर्नामेन्ट हुन्छ। दसैँमा त्यो टुर्नामेन्टको पनि लाइभ आउनु सक्छ, लाइभ नआए पनि भिडियो चाहिँ आउँछ। अब हामी ओह्रालो जान्छौँ।
म त लाइभ बस्नु पर्यो।
म पनि बस्छु।
र मन्दिरबाट ओह्रालोमा यता उँधो झर्ने बाटो चाहिँ रहेछ है, फेरि अलि परतिरबाट पनि छ है। जङ्गल छ पहिले चाहिँ यहाँ, ए अहिले पनि छ क्या, पहिले चाहिँ यहाँ गाईबस्तु चराउनु पाइन्थ्यो यो जङ्गलमा, त्यसपछि बिचमा बन्द गरेको थियो, अहिले के छ?
उयो ग्राउन्ड
ल अब फाइनल्ली हाम्रो ग्राउन्ड पनि आयो है गाइस।
हामी अब मेरे सामने वाली खिड़की में एक चाँद का टुकड़ा रहता है। अनि यहाँतिर त गाईबस्तु चराएर केही रहेनछ नि। यहाँतिर पहिले उ थियो, जङ्गल भइसकेको थियो, अहिले त धेरै नै उ भएछ। यहाँनिर एउटा भवन पनि छ। हाम्रो ग्राउन्ड चाहिँ आइपुग्यो है। जङ्गल कटेर ग्राउन्ड छिर्यो। यही हो हाम्रो ग्राउन्ड। कस्तो छ गाइस, कमेन्ट गर्नु होला। ग्राउन्ड चाहिँ बबालै छ। हाम्रो पोलहरू चाहिँ काठकै छ, काठको पोलहरू छ उता यता। यहाँ माथिबाटको चाहिँ भाँचिएको रहेछ। यो बर्खा अब दसैँको बेला टुर्नामेन्टको बेलामा हुन्छ, दसैँ तिहारको बेला।
हातै नटेकी।
त्यसपछि सबै सहरतिर पस्छन्। अनि त्यसपछि चाहिँ यो ग्राउन्ड चाहिँ बेवारिसे हुन्छ क्या। दामी छ ग्राउन्ड चाहिँ। यो 90 बाई 1, ए के अरे 45 बाई 90, चौडाइ 45 छ, लम्बाइ 90 छ।
हात नदि छ्याटीको नि पाएटेला।
ग्राउन्ड दुबो उम्रेर एकदम राम्रो भएर रहेछ, बब्बाल भएर चाहिँ एकदम राम्रो छ। अब यसपालि टुर्नामेन्ट हुन्छ यहाँ,
पोचेर फेर्नुपर्छ।
पोल फेर्नुपर्छ नत्र भाँचिन सक्छ।
ऊ बक्सिङ खेल्छ यार त यार।
यो पिपलको रुख हो, एकदम दामी छ। सिमल पिपल यहीँ छ, दुइटै रुख, दुइटै भिडियो के अरे रुखहरू यहाँ छ गाइज। त्यो चाहिँ हाम्रो यहाँ घुम्न आउनुको लागि चाहिँ ग्राउन्ड चाहिँ हाम्रो यता छ। ग्राउन्ड पनि हेर्न सक्नुहुन्छ, बबालै छ है ठाउँ। घुम्न आउनुको लागि चाहिँ एकदम दामी छ। तपाईँहरूलाई घुम्न आउनु मन छ, पिकनिक खानु मन छ होइन, त्यसपछि फोटोसोटो सेसन गर्नुको लागि चाहिँ अब 3 जिल्ला देखिन्छ, सिन्धुली, रामेछाप, ओखलढुङ्गा त यही भइहाल्यो, तिनवटा जिल्ला। त्यसै गरी एकदम जङ्गलको बिचमा अब हाम्रो यो यही ठाउँमा चाहिँ हाम्रो अब भनेपछि दसैँ पछाडि चाहिँ यहाँ हाम्रो क्याम्पिङ पनि आयोजना हुँदैछ 4-5 जना केटाहरूको। अनि 4-5 जना साथीहरू सहित म पनि आउँछु। यहाँ चाहिँ हाम्रो क्याम्पिङ आउने योजना छ। टक्क खानेकुराहरू लिएर आउने, एक रात यतै बस्ने योजना छ हाम्रो चाहिँ रातभरि नै। त्यसपछि त्यतिखेर चाहिँ भयङ्कर रमाइलो हुनेवाला छ। हामी पनि आउँछौँ, बाहिरतिरको हाम्रो यो पालिकातिरको कर्मचारीहरू पनि बेला बेलामा आउनुहुन्छ होइन, अरू अरू नि आउनुहुन्छ। यो ठाउँ चाहिँ एकदम घुम्नको लागि चाहिँ एकदम दामी छ है गाइस। अब हामी चाहिँ भोक पनि लाग्यो होइन, अघि नै आएको, यहाँ बेसरी फोटो पनि खिचियो।
एबिसिडी
अब यत्रो उकालो चढेर आएको, बिहानदेखि केही खाएको छैन। अब खाना खाएर जा भन्दै थिएँ घरमा, खाना नखाइ आएको, एकदम गाह्रो भयो गाइस। अब हामी चाहिँ फोटो सेसन सकाइयो, फोटोसोटो खिचेर भ्याइयो। अब चाहिँ हामी घरतिर बाटो लाग्दैछौँ। अब हामी घर जान्छौँ, त्यसपछि भातसात हान्छौँ, ह्याप्स हान्ने, अनि त्यसपछि तल जाने, फोन चार्ज गर्ने, भिडियो एडिट गर्ने, त्यसपछि टक्क पोस्ट हान्ने हो अरे, पोस्ट हुन्छ।
फेरि फोटो पनि कस्तो हेर्नु ऱ्याङ्क पुस चाहिँ कसरी गर्छ?
त्यसपछि
यहाँ चाहिँ म सिकाउँछु। सुन्न केही गर्दिनँ क्या।
त्यही हो, भरे आउँछ यो भिडियो चाहिँ। ए लड्छ है, नचल,
यसलाई र्याङ्कुस भनेर थाहा छैन।
लास्टै गाह्रो छ।
जम्मा खेल्ने हो होइन, जाने हो खेल्ने हो, माइनस नगर्ने क्या।
डाँडामा छौँ, अब थुप्रो छ, हिँड्दै जानु थुप्रै छ।
त्यसलाई मात्रै ऱ्याङ्क गर्ने हो। अनि जब कन्कर छिर्यो नि त्यसपछि ऱ्याङ्क भन्छ त्यसलाई चाहिँ।
अब हामी चाहिँ घरतिर लाग्यो गाइस। त्यही हो, घुमघामको लागि आउनु परेमा यो ठाउँलाई सम्झिनु होला, एकदम दामी ठाउँ छ।
अनि त्यो आफूले मजाले लाइफ खेल्ने भन्दा ए झऱ्यो नि भन भनेर त्यो चाहिँ मजाहरू भएन।
मैले अघि नै भनिहालेँ, एकदमै राम्रो छ।
त्यसलाई खेलिरहने खेलिरहने
जङ्गलको बिचमा अवस्थित यो कोर्जु फुटबल मैदान हो। यहाँनिर हाम्रो क्याम्पिङ हुँदैछ।
त्यसलाई भन्छ ऱ्याङ्किङ।
4-5 जना चाहिँ छौँ हाम्रो ग्रुपमा।
जे भयो नि माइनस चाहिँ हुन दिनु भएन क्या, प्लस चाहिँ गर्नै पर्यो।
4-5 जनाले टक्क उ गर्ने, आउने, बेलुका बेलुकाखेरि 4-5 बजेतिर आउने, 3-4 बजेतिर आउनुपर्छ, किनकि दाउरा खोज्नुपर्ने हुन्छ।
किल पनि हान्ने, सेभ पनि खेल्ने, किल पनि हान्ने,
अब दाउरा छैन नि त, यत्रो ठुलो ठुलो रुख चढ्नु सकिँदैन। यत्रो ठुल्ठुलो रुख चढ्नुलाई त अब धेरै गाह्रो हुन्छ। त्यो हुनाले अब भुइँतिर दाउरा खोज्नुपर्ने हुन्छ। टक्क सेकुवा पोल्ने, खाने, चिसो सिसो ल्याउने। अब चिसो त बिहान छ हाम्रो पालिकामा, चिसो बिहान छ। अब अरू नै चिजहरू ल्याउने, पिउने चिजहरू पनि अरू हुन्छ नि त। अलि अरू नै थोक ल्याउने, डिउ चाहिँ नल्याउने, बरु अर्ग्यानिक ड्रिङ्क्सहरू ल्याउने।
अनि टक्क आउने, एक रात यतै बस्ने। त्यही हो गाइस, यो एकदम राम्रो ठाउँ छ। अब म यस्तै यस्तै भिडियोहरूको लागि चाहिँ अब च्यानल सब्सक्राइब हान्नु होला, बेल आइकन घन्टीमा नि थिचिदिनु होला बेल आइकन। यस्तै यस्तै भिडियोहरूको लागि चाहिँ मनोरञ्जन, त्यसपछि रियल भ्लग्सको लागि चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। युट्युबमा आरआर भ्लग्स नामको च्यानल छ।
पैसा चिकन खुवाउँछु भन्नु न।
अरू चाहिँ यस्तै हो। हाम्रो यहाँ अगाडि चाहिँ पहिरो झरेको छ, यहाँ अगाडि हो।
पहिरो पहिरो
यहाँ चाहिँ बाटो बिग्रिएको थियो, बनिसकेको रहेछ। आमामामा, यहाँनिर नि पहिरो झरेर चाहिँ यत्रो ठुलो। यहाँबाट झऱ्यो भने त यार रुखहरू पनि सबै ढलेर थियो नि, सल्लाहको रुखहरू बिस्तारै अब। त्यही गाइस, अब नेक्स्ट भिडियोमा भेटौँला। अहिले चाहिँ भयङ्कर भोक पनि लागिरहेछ, बोल्नु पनि गाह्रो गाह्रो भइरहेछ। अहिले चाहिँ मलाई झ्याउ लाग्न थाल्यो भोकले। खानेकुरा खाएर आउनु पर्थ्यो,
क्यामेरामा ट्याक्क खेल्ने।
खानेकुरा नखाई आएको हुनाले चाहिँ एकदम भोक लागिरहेछ। बाटो त खत्रै छ जस। अघि हामी गएको माथिल्लो बाटो हो यो, माथि यो पहाडभन्दा माथितिरबाट हो। अहिले चाहिँ हामी यो तल्लो यो रोड हो, तर यो पहिरोले भड्केर केही पनि छैन। यो माथि ग्राउन्ड खन्ने बेलामा चाहिँ यो ट्र्याक ल्याएको हो, यो नाम मात्रैको रोड हो, यसको खासै काम छैन। त्यही हो गाइस, अब नेक्स्ट भिडियोमा भेटौँला। अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजको मेरो भ्लगको चाहिँ अन्त्य भएको जानकारी गराउँछु।